सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको भिडियोमा लोक सेवा नायब सुब्बा परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूको पार्ट 2 लिएर आएको छु र यसमा म 30 वटा सामान्य ज्ञान, महत्त्वपूर्ण सामान्य ज्ञानहरूको जानकारी तपाईहरुलाई दिनेछु र सुरु गरौँ महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न नम्बर 1 बाट। र प्रश्न नम्बर 1 मा रहेको छ, युरोप भ्रमण गर्ने पहिलो राजा को हुन्? युरोप भ्रमण गर्ने नेपालको पहिलो राजा को हुन्? राजा त्रिभुवन। राजा त्रिभुवन नेपालको युरोप भ्रमण गर्ने पहिलो राजा हुन्। 2 नम्बरमा संविधान सभाको सदस्यको समानुपातिक निर्वाचनमा कुल मतदाता मध्ये कति प्रतिशतले मतदान गरेका थिए? संविधान सभाको सदस्यको समानुपातिक निर्वाचनमा कुल मतदाता मध्ये कति प्रतिशतले मतदान गरेका थिए? 63.29%, 63.29% मतदान गरेका थिए। प्रश्न नम्बर 3 मा नेपालको पहिलो सक्रिय राजतन्त्रात्मक संविधान कुन हो? नेपालको पहिलो सक्रिय राजतन्त्रात्मक संविधान कुन हो? नेपालको संविधान 2019। नेपालको संविधान 2019 चाहिँ नेपालको पहिलो सक्रिय राजतन्त्रात्मक संविधान हो। 4 नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। 5 नम्बरमा पुराण 18वटा छन् भने उपनिषद कतिवटा छन्? पुराण 18वटा छन् भने उपनिषद कतिवटा छन्? 13वटा। 6 नम्बरमा चेपाङ जातिमा केटी माग्न जाँदा के बार पारेर जाने चलन छ? चेपाङ जातिमा केटी माग्न जाँदा के बार पारेर जाने चलन छ? मङ्गलबार। चेपाङ जातिमा केटी माग्न जाँदा मङ्गलबार पारेर जाने चलन रहेको छ। 7 नम्बरमा पहाडी क्षेत्रमा बस्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? पहाडी क्षेत्रमा बस्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? नेवार। पहाडी क्षेत्रमा बस्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति नेवार हो। 8 नम्बरमा थारू जातिले खाने दिउँसोको खानालाई के भनिन्छ? थारू जातिले खाने दिउँसोको खानालाई के भनिन्छ? मिङ्गी। थारू जातिले खाने दिउँसोको खानालाई मिङ्गी भनिन्छ। आधुनिक नेपाली भाषाको 9 नम्बरमा आधुनिक नेपाली भाषाको सुरुवात कहिलेदेखि भएको हो? आधुनिक नेपाली भाषाको सुरुवात कहिलेदेखि भएको हो? गोरखापत्रको प्रकाशनपछि आधुनिक नेपाली भाषाको सुरुवात भएको हो। गोरखापत्रको प्रकाशनपछि आधुनिक नेपाली भाषाको सुरुवात भयो। 10 नम्बरमा चित्तधर हृदय कुन भाषाका कवि हुन्? चित्तधर हृदय कुन भाषाका कवि हुन्? नेपाल भाषाका कवि हुन् चित्तधर हृदय। 11 नम्बरमा जगदम्बा श्री पुरस्कार प्रथम पटक कसलाई प्रदान गरिएको थियो? जगदम्बा श्री पुरस्कार प्रथम पटक कसलाई प्रदान गरिएको थियो? नारायण गोपाल गुरुवाचार्यलाई 2045 सालमा, विक्रमसम्म 2045 सालमा प्रथम पटक जगदम्बा श्री पुरस्कार नारायण गोपाल गुरुवाचार्यलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 12, नेपालमा प्रथम राष्ट्रिय कला प्रदर्शनी कहिले गरिएको थियो? नेपालमा प्रथम राष्ट्रिय कला प्रदर्शनी कहिले गरिएको थियो? विक्रमसम्म 2022 सालमा प्रथम पटक राष्ट्रिय कला प्रदर्शनी गरिएको थियो, विक्रमसम्म 2022 सालमा। 13 नम्बरमा काँक्रे बिहार कुन जिल्लामा पर्दछ? सुर्खेत। काँक्रे बिहार सुर्खेत जिल्लामा पर्दछ। 14 नम्बरमा काठमाडौँ उपत्यकामा राष्ट्रिय महत्त्वका स्मारकहरू कति छन्? काठमाडौँ उपत्यकामा राष्ट्रिय महत्त्वका स्मारकहरू कति छन्? 888वटा। काठमाडौँ उपत्यकामा राष्ट्रिय महत्त्वका स्मारकहरू 888वटा रहेका छन्। 15 नम्बरको प्रश्न, हालसम्म नेपालको कृषियोग्य जमिनमध्ये कति प्रतिशत जमिनमा आधुनिक सिँचाइ सुविधा पुर्याउन सकिएको छ? हालसम्म नेपालको कृषियोग्य जमिनमध्ये कति प्रतिशत जमिनमा आधुनिक सिँचाइ सुविधा पुर्याउन सकिएको छ? करिब 67% जमिनमा आधुनिक सिँचाइ सुविधा पुर्याउन सकिएको छ। हालसम्म नेपालमा 67% जमिनमा आधुनिक सिँचाइ पुर्याउन सकिएको छ। 16 नम्बरको प्रश्न, धेरै समयका लागि कम ब्याज दरमा प्राप्त हुने ऋणलाई के भनिन्छ? धेरै समयका लागि कम ब्याज दरमा प्राप्त हुने लोनलाई ऋणलाई के भनिन्छ? सफ्ट लोन भनिन्छ, सफ्ट लोन। 17 नम्बरमा नेपालमा सर्वप्रथम हवाई सेवामा सम्झौता भएको राष्ट्र कुन हो? नेपालमा सर्वप्रथम हवाई सेवामा सम्झौता भएको राष्ट्र कुन हो? भारत। सर्वप्रथम भारतसँग चाहिँ हवाई सेवामा सम्झौता भएको थियो नेपालको। 18 नम्बरको प्रश्न, नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भयो? नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2012 देखि। नेपालमा प्रौढ शिक्षाको सुरुवात विक्रम सम्वत 2012 सालदेखि भएको हो। 19 नम्बरको प्रश्न, आइएफसी इन्टरनेसनल फाइनेन्स कोर्पोरेसनमा हाल कति सदस्य राष्ट्रहरू छन्? आइएफसी इन्टरनेसनल फाइनेन्स कोर्पोरेसनमा हाल कति सदस्य राष्ट्रहरू छन्? 184 राष्ट्र। आइएफसीमा हालसम्ममा 184 राष्ट्रहरू रहेका छन्। 20 नम्बरमा अरुण तेस्रो जलविद्युत आयोजना 402 मेगावाट कसको सहयोगमा निर्माण हुने भएको छ? अरुण तेस्रो जलविद्युत आयोजना 402 मेगावाट कसको सहयोगमा निर्माण हुने भएको छ? विश्व बैङ्कको। विश्व बैङ्कको सहयोगमा अरुण तेस्रो जलविद्युत आयोजना 402 मेगावाट क्षमता भएको जलविद्युत आयोजना निर्माण हुनेछ विश्व बैङ्कको सहयोग मार्फत। 21 नम्बरमा हाल नेपालमा कति स्थानीय तह रहेका छन्? 21 नम्बरको प्रश्न, हाल नेपालमा कति स्थानीय तह रहेका छन्? 753वटा स्थानीय तहहरू रहेका छन्। हाल नेपालमा 753वटा स्थानीय तह रहेका छन्। 22 नम्बरमा हाल नेपालमा कतिवटा नगरपालिका रहेका छन्? हाल नेपालमा कतिवटा नगरपालिका रहेका छन्? 293वटा नगरपालिका रहेका छन्। हाल नेपालमा 293वटा नगरपालिका रहेका छन्। 23 नम्बरमा नेपालमा विक्रम सम्वत 2017 सालसम्ममा सरकारी कार्यालयहरूको सङ्ख्या कति रहेको थियो? नेपालमा विक्रम सम्वत 2017 सालसम्ममा सरकारी कार्यालयहरूको सङ्ख्या कति रहेको थियो? 17 सालसम्ममा 2149, 2149वटा चाहिँ सरकारी कार्यालयहरूको सङ्ख्या रहे, सरकारी कार्यालयहरू थिए 2149वटा 2017 सालसम्ममा। 24 नम्बरको प्रश्न, म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन्? म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा लुई चौधौँ हुन्। लुई चौधौँ हुन्। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा लुई चौधौँ हुन्। र 25 नम्बरको प्रश्न, प्रथम विश्वयुद्धपछि नै कुन चाहिँ विदेशी मुद्राले विश्वव्यापी मान्यता पाएको थियो? प्रथम विश्वयुद्धपछि कुन चाहिँ विदेशी मुद्राले विश्वव्यापी मान्यता पाएको थियो? अमेरिकी डलर। अमेरिकी डलरले प्रथम विश्वयुद्धपछि नै विश्वव्यापी मान्यता पाएको थियो। 26 नम्बरको प्रश्न, प्रथम विश्वयुद्धमा नेपालका राजा को थिए? प्रथम विश्वयुद्धमा नेपालका राजा को थिए? राजा त्रिभुवन। र प्रथम विश्वयुद्धमा नेपालको राजा राजा त्रिभुवन थिए। नेपालको राजा त्रिभुवन थिए। 27 नम्बरमा बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अंशुवर्मा। बालकको सालनाल काट्ने चलन अंशुवर्माले चलाएका हुन्। 28 नम्बरको प्रश्न, 28 नम्बरको प्रश्न रहेको छ, कसको शासनकालदेखि नेपालका राजाहरू बुढा नीलकण्ठ दर्शन गर्न गएका छैनन्? कसको शासनकालदेखि नेपालका राजाहरू बुढा नीलकण्ठ दर्शन गर्न गएका छैनन्? प्रताप मल्ल। प्रताप मल्लको शासनकालदेखि नेपालका राजाहरू बुढा नीलकण्ठ दर्शन गर्न गएका छैनन्। 29 नम्बरको प्रश्न, काठमाडौँका संस्थापक राजा को हुन्? काठमाडौँका संस्थापक राजा को हुन्? गुणकामदेव। काठमाडौँका संस्थापक राजा गुणकामदेव हुन्। गुणकामदेव हुन्। 30 नम्बरको प्रश्न र अन्तिम प्रश्न हो यो भिडियोको। अन्तिम प्रश्न रहेको छ, मानव विकास सम्बन्धमा विकसित भएका सभ्यताहरूमध्ये कुन चाहिँ सभ्यता विश्वकै पुरानो सभ्यता मानिन्छ? मानव विकास सम्बन्धमा विकसित भएका सभ्यताहरूमध्ये कुन चाहिँ सभ्यता विश्वकै पुरानो सभ्यता मानिन्छ? मिश्रको सभ्यता। मिश्रको सभ्यतालाई मानव विकास सम्बन्धमा विकसित भएका अरू सभ्यताहरूमध्ये सबैभन्दा पुरानो भनेको मिश्रको सभ्यतालाई मानिन्छ। र यस भिडियोमा 30वटा प्रश्नहरू लिएर आएको थिएँ। प्रश्नहरू सकिए र तपाईँहरूले यस भिडियोको लोकसेवामा नायब सुब्बाको प्रश्न इक्जाममा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नको भिडियो पार्ट 1 हेर्नुभएको छैन भने मैले यस भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट सोझै हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र केही गल्तीहरू हुन सक्छन् र त्यसका लागि केही गल्तीहरू फेला पार्नुभयो भने कमेन्टमा भनिदिनुहोला र सेयर गर्न पनि नभुल्नुहोला यो भिडियोलाई, र यो महत्त्वपूर्ण रहेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो लोकसेवा सपोर्ट च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोस् र नयाँ भिडियोहरू अपलोड हुनासाथ सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। र भिडियो हेर्नुभएकोमा धन्यवाद।